प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ ख्रीष्टसँग दैनिक सम्बन्धमा हिँड्नु। कलस्सी 3:6-7। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जडा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। यस पदले दुईवटा कुरा गरेको छ। त्यो हो ग्रहण गर्नु अनि जीवन बिताउनु। जसरी ख्रीष्टलाई हामी ग्रहण गरेका छौँ त्यसरी नै जीवन पनि बिताउनु पर्ने हुन्छ। यही जीवन बिताउने कुरा नै परमेश्वरसँग दैनिक सम्बन्धमा हिँड्ने कुरा हो। हामीले ख्रीष्टलाई ग्रहण गर्ने कुरा सजिलो छ, यो एक पटकको कुरा हो। तर जीवन बिताउने कुरा चाहिँ क्रिस्चियन जीवनको निरन्तर यात्रा हो। ग्रहण गर्नु भनेको येशू प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर निर्णय गर्नु र मान्नु हो। तर जीवन बिताउनु भनेको यो निर्णय अनुसार परमेश्वरसँग दैनिक सम्बन्धमा हिँड्नु हो। जस्तो कि विवाह एक दिनको घटना हो, करारद्वारा विवाह पक्का गरिन्छ। तर वैवाहिक सम्बन्ध भनेको एक दिनको घटना होइन। वैवाहिक सम्बन्ध दैनिक प्रेम, समझदारी र समर्पणमा अगाडि बढ्दछ। त्यस्तै प्रभु येशूलाई ग्रहण गर्नु सुरुवात हो, तर उहाँसँग हिँड्नु जीवनभरको प्रक्रिया हो। अब यहाँनिर हिँड्नु भन्ने कुरालाई हामीले राम्ररी बुझ्नु आवश्यक छ। उहाँसँगको सम्बन्धमा हिँड्नु भनेको चाहिँ के हो त? यो हिँड्नु भन्ने शब्दले हाम्रो जीवनशैली जनाउँछ। पहिलो कुरा, हामी परिस्थितिलाई हेरेर होइन, विश्वासमा हिँड्नुपर्छ। उदाहरणको लागि हामी अभावमा हुँदा, कठिन अवस्थामा हुँदा, समस्या समाधानको विकल्पहरू केही नदेख्दा पनि परमेश्वरले जुटाउनुहुन्छ, सहायता गर्नुहुन्छ भनेर पूर्ण भरोसा गर्नु नै विश्वासमा हिँड्नु हो। दोस्रो कुरा, आज्ञाकारितामा हिँड्नु पर्दछ। कहिलेकाहीँ हामीलाई परमेश्वरको वचन मन नपर्न सक्छ, आज्ञा पालन गाह्रो हुन सक्छ, हाम्रो सोच र इच्छाभन्दा फरक हुन सक्छ, तर पनि पालन गर्नु नै उहाँसँगको सम्बन्धमा हिँड्नु हो। परमेश्वरको आवाज सुन्ने, उहाँको भयमा जिउने, उहाँको उपस्थितिमा बस्ने कुरा नै उहाँसँग दैनिक सम्बन्धमा हिँड्नु हो। यसरी उहाँसँगको दैनिक सम्बन्धमा हिँड्दा 7 पदमा लेखिएका कुरा हाम्रो जीवनमा हुन आउँछ। हाम्रो हृदय धन्यवादी हुन्छ, धन्यवाद दिनमा प्रशस्त हुँदै जान्छौँ, ख्रीष्टमा जडा गाडिएका हुन्छौँ। जरा बलियो गाडिएको रुखलाई आँधीले सजिलै ढाल्न सक्दैन। ख्रीष्टमा निर्माण भएका हुन्छौँ, आत्मिक वृद्धि हुन्छौँ, विश्वासमा दरिला भएका हुन्छौँ। हाम्रो विश्वासलाई कुनै कुराले हल्लाउन सकिँदैन। प्रिय श्रोतावृन्द, त्यसैले हामी हप्तामा एक दिन सङ्गति जाने शनिबारे विश्वासी मात्र होइन, ख्रीष्टसँग दैनिक सम्बन्धमा हिँड्न सिकौँ। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्। आमेन।